ल भाइ, अब मिलेर बस्नु।
टक्क होइन, आज टक्क मिलेको दिनमा यो खुसियाली पनि हो, टक्क यसरी।
त्यही त,
ल अब नछुट्टिनु होला है बहिनी,
बिचरा बहिनीलाई पनि धेरै दुःख नदिनु तपाईँले पनि होइन।
अब त्यस्तो हुँदैन।
बहिनी सम्झेर
त्यस्तो हुँदैन भनिसक्नु भएको छ। बहिनी नि सकेसम्म मिलेर बस्नु, आफ्नो पहिलाको घर परिवार जस्तो पछिको हुँदैन।
ल।
हेर्नु, पहिलाको घर परिवार बिग्रियो भने त्यो राम्रो हुन्न क्या।
र अब थोरै चाहिँ म केही रमाइलो कुराकानी गर्छु है, किनभने अब तपाईँहरू मिलिसक्नु भएको छ, राम्रो माहौल छ। अब तपाईँहरूको लभ चाहिँ कति टाइम पर्यो? ल भन्नुहोस् त, भन्नु त भाइ।
लभ कति टाइम
कति कति समयसम्म लभ परेर बिहे गर्नुभयो? आई लभ यु भन्नुभयो कि न त्यति बेला तपाईँले उहाँलाई?
मैले चाहिँ भने होला, तर यसले चाहिँ भनेन है। मैले चाहिँ भनेकै हो, यसले चाहिँ भनेन।
ए रिप्लाई गर्नुभयो भने त्यति बेला? हो।
हो हो मात्रै भनिरहेको थियो, त्यति हो।
ए फेसबुकमा कुरा भएको थियो कि फोनमा भएको थियो?
त्यही भएर चाहिँ अहिले यस्तो फोनमा, त्यही भएर चाहिँ ना यो दिन आएको हो कि अहिले जस्तो पनि लाग्छ कि।
ए
अब मैले चाहिँ आई लभ यु भन्यो होइन, तर यसले चाहिँ कहिले पनि आई लभ यु भनेन कि मलाई।
ए हो, बिहेपछि पनि भन्नु भएन?
अह, कहिले पनि भनेन
हो त बहिनी, के हो त खास?
भनेन, मलाई भन्न पनि मन लाग्दैन, तर भन्दिनँ पनि म त्यस्तो।
हो, माया लाग्छ कि नै त? बच्चा भइसक्यो, माया लाग्छ कि नै?
के अब
ल अब तपाईँहरू गाउँ जानुहुन्छ चाँडै, गाउँ गएर मिलापत्र हुन्छ। आज यहाँ तपाईँहरूले बाचा कसम खाइसक्नु भएको छ। अब एकचोटिलाई तपाईँले बहिनीले पनि माफी तपाईँलाई दिइसक्नुभयो होइन। अब चाहिँ पहिलाको पुरानो दिन सम्झेर तपाईँले आई लभ यु भनिदिनु त बहिनीलाई।
त्यस्तो
भन्, केही हुन्न बहिनी, अब श्रीमानले भन्दा त के हुन्छ र? ल भन्नु त, केही के भन्नुभएको थियो पहिला? ल
अब मन यहाँ सुन्नुहोस्, माया भनेको मनभित्र मनले गर्ने हो। त्यस्तो आई लभ यु भनेर अब माया गर्छ कि भन्ने पनि हुँदैन, म भन्न पनि सक्दिनँ।
न तपाईँले नभन्ने, उहाँले भन्नुहुन्छ, तपाईँ पनि नभन्ने?
होइन। जब उसले नभनेपछि मैले किन भनिराख्नु होइन।
भनेपछि एकअर्कालाई भित्रदेखि माया छ भनेर यसरी बुझौँ हामी होइन। यो खुसियालीमा बाँदरले बिस्कुट पनि लियो, उसले पनि खाओस् होइन।
लगोस्, बिस्कुट पनि लग्यो।
ल अब तपाईँहरू राम्रोसँग मिलेर बस्नु होला होइन, गाउँ गएर छिट्टै मिल्नु होला। कि अन्तिममा केही भन्नुहुन्छ तपाईँले? केही भन्नु छ? छैन? तपाईँले?
त्यही हो, सकेसम्म त अब
भन्नाले उहाँले माफी माग्नुभयो नि तपाईँसँग, तपाईँले माफी दिनुभयो कि नै उहाँलाई?
हजुर, अब म एकचोटिलाई माफी दिन चाहन्छु, फेरि पनि यस्तो भयो भने म तर माफी दिन सक्दिनँ।
हो, छोराको लागि होइन।
त्यही हो मेरो। हजुर।
नमस्कार दर्शकहरू, फेरि पनि स्वागत छ। र आज हामीले चाहिँ केही टाइम ब्रेक गरेका थियौँ। उहाँहरूलाई झन्डै उहाँहरूले 2 घन्टा जति लगभग कुराकानी गर्नुभयो र कुराकानी गरिसकेपछि उहाँहरू एउटा निर्णयमा पुग्नु भएको छ। र त्यो निर्णय के भने अबको केही समयपछि उहाँहरू चाहिँ घरमा जाने गाउँमा, र त्यसपछि गाउँमा गएर मिलापत्र गर्ने भन्ने चाहिँ उहाँहरू बिच मौखिक चाहिँ सहमति भएको छ। र उहाँहरूले लामो समय पनि लगाउनु भयो, किनकि एउटा जिन्दगी बिताउने कुरा पनि थियो र उहाँहरू अन्तमा मिल्नु भएको छ, यसरी चाहिँ हामी बुझौँ होइन। र बाबु यहाँ छन्, त्यस्तै उहाँहरूको बुवा आमा पनि हुनुहुन्छ साथमा। र म थोरै केही कुराकानी गर्छु, त्यसपछि उहाँहरूलाई हामी बिदाई पनि गर्नेछौँ। र अब केही समयपछि उहाँहरू गाउँमा पुगेर मिलापत्र गर्ने एउटा सहमति पनि हुनेछ, उहाँहरू सँगै बस्नुहुनेछ, यसरी चाहिँ बुझौँ हामी। र अब ल भाइ, के कुरा भयो त तपाईँहरू बिचमा? यो हामीले तपाईँहरूलाई 2-3 घन्टा जति छोडिदियौँ होइन, यो बिचमा के कुराकानी भयो तपाईँहरू बिच?
त्यही हो, अब गाउँ जाने होइन, मिलापत्र गर्ने होइन। अब
तपाईँले आफ्ना गल्तीहरू सुधार्ने होला।
त्यो त छोराको निम्ति त त्यो त छँदैछ, सुधार्छु होइन, त्यति नै हो। अब अघि नै भनिसकेँ सबै कुराहरू होइन। त्यही हो, मेरो छोराको निम्ति चाहिँ अब मेरो श्रीमती पनि चाहियो होइन, अनि मेरो छोराको निम्ति अनि छोराको आमा चाहियो, त्यति हो मलाई चाहिँ, अरू केही चाहिँदैन।
अनि तपाईँले त कुरै कुरामा हात पनि काट्नु भएछ त, खै देखाउनु त,
हात चाहिँ त काटेन, त्यो हात काट
के काट्नुभयो त? रगत आइरहेको थियो त।
छैन। अब त्यही हो, मिलापत्र अब उसले भनिसक्यो, अब हुन्छ भनिसकेपछि अब त्यो मिलापत्र गराउनु पर्यो।
उहाँले केही माग राख्नुभयो तपाईँसँग, यस्तो यस्तो गर्नुपर्छ म मिल्छु के भन्नुभयो?
त्यही हो, पहिलाको बानी व्यवहार भनौँ न होइन, त्यस्तो चाहिँ पहिला नै गर्ला कि भन्ने डरले चाहिँ भनिरहेको रहेछ होइन। अब म गर्दैन भनिरहेकै छु होइन, छोराको निम्ति होइन। अब यहाँ यति दुनियाँ म गर्दैन भनेर मैले यति तलमाथि गऱ्यो भने त अब मलाई त सबैले नराम्रो सोच्लान् होइन। तर अहिलेसम्म सोचिरह होला, ए यो त खत्तम गरेर यस्तो गरी पो टर्चर गर्थ्यो, तर त्यो पनि नसोच्नु होला होइन। तर आरोप लगाउने कस्तो, तर आरोप लगाउनेलाई कस्तो, त्यो त थाहा हुनेलाई मात्रै, यो त थाहा हुनेलाई
अब फेरि यो त प्रमाणको रूपमा रहन्छ होइन भाइ? जस्तो अब भोलि तपाईँले बहिनीमाथि कुटपिट गर्नुभयो, टर्चर दिने काम गर्नुभयो भने चाहिँ यो त प्रमाणको रूपमा रहन्छ, तपाईँले गर्दिनँ भन्नुभएको छ नि त, होइन?
हो, प्रमाणको रूपमा हो। मैले त्यही भने हो, प्रमाणको रूपमा छ, तिमीलाई मैले केही गर्न पाउँदैनन् होइन। यदि तलमाथि गर्न थाल्यो भने तिमीले सिधै अब जे भन्नु छ होइन, अब के गरेर हुन्छ, मलाई दोषी देखाउन सक्नुहुन्छ होइन, चाहे पुलिसलाई भनेर हुन्छ, चाहे जे गरे हुन्छ होइन। अब मैले त अब छोराको निम्ति केही गर्दैन भनेर त अब ए मिडिया सामान्य यसरी बोलेर भोलि त्यसरी गर्न थाल्यो भन्दा नि गल्ती त त्यहाँ त मेरै ठुलो देख्छ होइन। तर मैले गर्दैन भन्दैछु त्यसलाई होइन, त्यो पनि मेरो छोराको निम्ति माफी माग्न चाहन्छु म।
ओके। के भनेर माफी माग्नुहुन्छ श्रीमतीसँग? ल।
त्यही हो, अब पहिलाको कुराहरू सबै बिर्सिदिनु होइन, त्यस्तो धेरै नराम्रो नठाना। यदि नराम्रो ठानेको भए यो सबैको अगाडि म यस्तो भन्थिनँ पनि होला होइन। अघि तपाईँले हात काट्ने कुरो गर्नुभयो होइन, भनेको मात्रैले मैले कराएको मात्रै थाहा भएको, कराउँदो रहेछ, कति हेला गर्दो रहेछ भनेर मात्रै उसले बुझ्यो। तर कति माया गर्छ भनेर चाहिँ आफ्नो छोराको निम्ति आफ्नो श्रीमतीले कति माया गर्छ भनेर त्यसले चाहिँ बुझ्न सकेन रहेछन् होइन। तर उसले पनि हुन्छ भन्यो। त्यही भएर चाहिँ अब छोराको निम्ति भए पनि म चाहिँ मिल्ने कुरो भयो।
मिल्ने कुरा भयो होइन? ओके। अब बहिनी तपाईँले त बाबुले त दुध छोडिसकेको थियो भन्ने कुरा गर्नुभएको थियो त?
त्यतिखेर अब ऊ भाइ पनि अब साथी हुनुहुन्छ। अब माइतीमै छोडेर मैले पहिल्यैदेखि उता घर आफ्नो घरमा काम गर्थेँ। माइतीमा अब दुना छ भैँसी, अब दुध भैँसीको दुध खान्थ्यो बस्थ्यो। अनि त्यो उहाँ हस्पिटलमा लाने बेलामा पनि अब दुध खाइरहेकै हो। छोडेर हस्पिटल अब त्यो 45-46 दिन बसेको हो म। अनि 81 माथि अब सक्नुहुन्न नलानु, तपाईँ एक्लै जानु भनेको मैले चाहिँ लगेर लानु भएछ र मलाई 81 अब यस्तो दुधे बालकलाई छोडेर अब अर्कैसँग गइन् भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ एकदम नराम्रो लागिरहेछ मलाई, त्यति हो। अब म सल्लैसँग अब कमाउन आएको मान्छे, यस्तो उहाँले मलाई एकचोटि सल्लाह नै नदिई त्यस्तो गर्नुभयो, ठिकै छ। त्यसको लागि चाहिँ एकदम मेरो चित्त दुखेको छ, त्यति मात्रै हो। फेरि अब मेरो पनि त्यहाँ पसलमा अलिकति मिलाउनु पर्नेछ, यसो मिलाएर अब उता गाउँ गएर यसो अब सल्लाह गर्छु। अब सबैजना अब राखेर साथी राखेर भन्छु, अब सल्लाह यस्तो गर्छु, त्यति हो। अब के नै अरू त
भन्नाले गाउँमा अब तपाईँहरू कहिले जानुहुन्छ अब?
अब मिलाउनु पर्छ त्यहाँ मेरो कामको बारेमा, त्यहाँ मिलाएर समय मिलाएर केही समय अब मिलाएर जान्छु। अनि त्यहाँ गाउँमा गएर त्यही अघि हजुरले भन्नुभयो अब जे गर्नु छ गाउँमै गएर गर्नु राम्रो हुन्छ भन्नुभएको छ। त्यही भएर अब गाउँ जाँदैछु अब केही दिन केही समय मिलाएर केही दिनपछि।
भन्नाले उहाँले माफी माग्नुभयो नि तपाईँसँग, तपाईँले माफी दिनुभयो कि नै उहाँलाई?
हजुर, अब म एकचोटिलाई माफी दिन चाहन्छु, फेरि पनि यस्तो भयो भने म तर माफी दिन सक्दिनँ, त्यही हो मेरो।
हो हो, छोराको लागि होइन?
हजुर
भनेपछि अब तपाईँको उपचार कहिले सकिन्छ यो तपाईँको खुट्टामा चोट लागेको रहेछ?
अब एक हप्तातिर सक्छ होला सर।
एक हप्ता?
हिजो अपरेसन गरेको हो होइन, राति 10:30 बजीतिर।
पुग्यो नानी, पुग्यो क्या? अब न मोबाइल दिन्छु न, गेम खेल्ने है न
अनि त्यो अपरेसन गरेको कारणले गर्दा अलि राम्ररी पनि हिँड्न सकिरहेको छैन होइन। त्यही अब मङ्गलबारतिर फेरि एकचोटि टाँका हान्ने काम छ होइन, टाँका हान्न आऊ भनेको छ। अनि त्यहीपछि चाहिँ सक्यो भने बुधबारतिर चाहिँ सँगै घर जानु पर्ला भन्ने सोच भइरहेको छ।
न न सानो।
ओके, अब उहाँहरू मिलिसक्नु भएको छ र उहाँहरूको मिलापत्र चाहिँ गाउँमा गएर गाउँका आफन्त इष्टमित्र लगायत सबैलाई राखेर एउटा किसिमको निर्णय हुनेछ कि अब आइन्दा यस्तो गर्ने छैन भनेर एउटा मिलापत्र हुनेछ। र हामी चाहिँ अहिले काठमाडौँमा छौँ। र अब थोरै चाहिँ म केही रमाइलो कुराकानी गर्छु है, किनभने अब तपाईँहरू मिलिसक्नु भएको छ, राम्रो माहौल छ। अब तपाईँहरूको लभ चाहिँ कति टाइम पर्यो? ल भन्नुहोस् त। भन्नु त भाइ।
लभ कति टाइम
कति समयसम्म लभ परेर बिहे गर्नुभयो?
यसलाई मैले मङ्सिरमा देखेको हो होइन।
मङ्सिरमा।
मङ्सिरको 18, 19, 21 गतितिर होला होइन। त्यो गासा भन्ने घर छ नि, खोलाखर्क भन्ने ठाउँमा होइन देख्यो। अनि त्यहाँदेखि
पहिलो पटकमै माया बस्यो, मन पराउनु भयो?
पहिलोपटक होइन फागुनतिर मात्रै हो फोन गर्न थालेको मैले त।
ए
मङ्सिरमा देखेर
जस्तै त्यो हेर्न बित्तिकै त राम्रो रहेछ केटी भन्ने त भयो नि त।
त्यति बेला चाहिँ खासै त्यस्तो फिलिङ थिएन।
कहिले आयो फिलिङ चाहिँ?
अनि जब फोन गरिसकेर चाहिँ होइन, अब मैले चाहिँ हेरिरहेको थिएँ कि यसलाई होइन, कस्तो के गर्ने रहेछ भनेर होइन, अनि कुरामा के कस्तो छ भनेर होइन। अब चैतको 30 गते यानि कि वैशाखको 1 गते हाम्रो बिहे भएको थियो होइन। उसकै खुसीले हो होइन, ऊ पनि आयो, मैले पनि मन पऱ्यो, उसले पनि मन पऱ्यो होइन। अनि खुसी खुसी भएर आयो। अनि अहिले चाहिँ त्यो बिचमा आएर यस्तो समस्या आयो होइन। अब त्यो के कारणले मेरो ल परेरै हो,
त्यो लभ परेरै बिहे भएको रहेछ होइन? त्यो बिहे गरौँ भनेर कहिले भनेको थियो बहिनी? भाइले भन्नुभएको थियो कि तपाईँले भन्नुभएको थियो? भन्नु त।
उहाँले नै भन्नुभएको हो, अब मेरो त इच्छा थिएन, उहाँले नै भन्नुभयो। म त अहिले बिहे गर्ने उमेर पनि भएको छैन, तर गर्न चाहदिनँ, पछि गरौँला भनेको मैले चाहिँ, तर मान्नु भएन। अनि
भन्नाले मन त परेको थियो उहाँ।
मलाई खै अब के भन्नु, त्यस्तै अब
त्यस मन परेरै त हुन्छ भनेर भन्नुभयो होला नि त होइन?
मन नपरे
म त बिहे पछि गर्छु, बिहे गर्ने उमेर पनि भएको छैन अब।
मन त परेको थियो, बिहे पछि गर्ने योजना थियो तपाईँलाई।
हजुर त्यस्तै थियो। अब त्यति खासै थिएन, अब भइहाल्यो, बिहे हुनु भइहाल्यो, अब त्यति मात्रै, अरू छैन।
तपाईँले के अरे बिहे गरौँ भन्न बित्तिकै उहाँले हुन्छ गरौँ भन्नुभयो कि के भन्नुभयो त त्यति बेला?
कहाँ हुनु। अब मैले त महिनौ दुई महिनौ लगाएर कहाँ फोन गरेर उ गरेँ होइन।
आई लभ यु भन्नुभयो कि न त्यति बेला तपाईँले उहाँलाई?
मैले चाहिँ भने होला, तर यसले चाहिँ भनेन है। मैले चाहिँ भनेकै हो, यसले चाहिँ भनेन।
ए रिप्लाई गर्नु भएन त्यति बेला? हो।
हो हो मात्रै भनिरहेको थियो, त्यति हो।
ए फेसबुकमा कुरा भएको थियो कि फोनमा भएको
त्यही भएर चाहिँ अहिले यस्तो
छैन
थियो?
फोनमा त्यही भएर चाहिँ न यो दिन आएको हो कि अहिले जस्तो पनि लाग्छ कि।
ए
अब मैले चाहिँ आई लभ यु भन्यो होइन, तर यसले चाहिँ कहिले पनि आई लभ यु भनेन कि मलाई।
ए हो, बिहेपछि पनि भन्नु भएन?
अह, कहिले पनि भनेन।
हो त बहिनी, के हो त खास?
भनेन, मलाई भन्न पनि मन लाग्दैन, तर भन्दिनँ पनि म त्यस्तो।
हो, माया लाग्छ कि नै त? बच्चा भइसक्यो, माया लाग्छ कि नै?
के अब के गर्नु, अब लाग्छ माया त लाग्छ होइन, तर त्यस्तो बानी गर्दा चाहिँ माया लाग्दैन एउटा पनि कसम, तर अनुहार हेर्दा चाहिँ त लाग्छ।
ला माया लाग्छ है।
बानी चाहिँ कहिलेकाहीँ बानी व्यवहार देख्दा चाहिँ मलाई एकदम रिस उठ्छ, माया लाग्दैन।
अनि अनुहार हेर्दा चाहिँ माया लाग्छ।
हजुर
तपाईँले बानी सुधार्नु पर्यो नि त अब।
त्यो त मैले भनिसकेकै छु त, सुधार्छु होइन, सुधार
होइन, पहिला पनि दुई तिन पटक यसरी सुधार्छु भन्नुभएको रहेछ, सुधार्नु भएको रहेछ।
त्यो त मेरो बोली भयो। अहिले त यो दुनियाँको सामुन्ने भनिरहेको छु होइन। अब दुनियाँको सामुन्ने अब त्यही समाजमा गएर सुधारेन भने त एक न एकजनालाई थाहा हुन्छन् होइन।
के
एक न एकजनाले त किन, यसले नै थाहा भइहाल्छ नि।
अनि त्यति धेरै माया गर्ने मान्छे श्रीमतीलाई त्यसरी हात काट्ने मान्छेले अनि अलिकति राम्रो बोलिदिएको भए, अलिकति मायाले बोलिदिएको भए त आज यो यस्तो अवस्था त आउँथेन होइन? कि के हो?
खोइ अब मेरो छोराको निम्ति हो होइन, मेरो छोराको निम्ति जे पनि गर्छु भनेर भने होइन।
अब सुधार्नु पर्यो।
किनभने पछि यो बच्चाको भविष्य चाहिँ नबिगारोस् भन्ने मेरो त्यो सबैभन्दा ठुलो त्यही चाहना हो कि मेरो। किनभने कतिको बिजोग देखिरहेको छु कि मैले होइन, बच्चाहरू होइन कति अलपत्र पारेर छोडेर गएको छ कोही है बिचरा है, न त्यसलाई खानाको न के छ। मेरो छोरो पनि त्यस्तो नहोस् है भोलि गएर। भोलि त ल मैले अब त्यसरी उसले डिस्कस गरेर त उसले पनि बिहे गर्ला, मैले पनि बिहे गर्ला होइन, तर दुःख त बच्चाले पाउने भयो कि। मैले त्यही भएर त्यसलाई चाहिँ सकेसम्म चाहिँ रिक्वेस्ट गरिरहेको कारण चाहिँ बच्चाको लागि मात्रै हो।
यसले फाले फाले छ यो काम गर्नु।
ओके, अब ल, अब तपाईँहरू गाउँ जानुहुन्छ चाँडै, गाउँ गएर मिलापत्र हुन्छ।
बच्चाको लागि
आज यहाँ तपाईँहरूले बाचा कसम खाइसक्नु भएको छ। अब अझ एकचोटिलाई तपाईँले बहिनीले पनि माफी तपाईँलाई दिइसक्नुभयो होइन। अब चाहिँ पहिलाको पुरानो दिन सम्झिँदा तपाईँले आई लभ यु भनिदिनु त बहिनीलाई।
त्यस्तो
भन्, केही हुन्न बहिनी, अब श्रीमानले भन्दा त के हुन्छ र, ल भन्नु त, केही के भन्नुभएको थियो पहिला? ल
अब मन यहाँ सुन्नुहोस्, माया भनेको मनभित्र मनले गर्ने हो। त्यस्तो आई लभ यु भनेर अब माया गर्छ कि भन्ने पनि हुँदैन, म भन्न पनि सक्दिनँ।
न तपाईँले नभन्ने, उहाँले भन्नुहुन्छ, तपाईँ पनि नभन्ने।
होइन। जब उसले नभनेपछि मैले किन भनिराख्नु होइन।
भनेपछि एकअर्कालाई भित्रदेखि माया छ भनेर यसरी बुझौँ हामी होइन। नदेखाउने माया व्यवहारमा चाहिँ देखिने, तर मुखले चाहिँ नभन्ने।
ल मिलोस् भन्ने हाम्रो पनि तपाईँहरूलाई सफलताको कामना धेरै धेरै।
ल तपाईँहरू मिल्नु होला होइन, हामी
बच्चाको बिजोग नपार्नु होइन, दुईजनाले बच्चाको बारेमा सोच्नु।
हो।
तपाईँहरू अब आफ्नो बारेमा सोच्ने बेला होइन कि।
ल पहिला भाइलाई लगाइदिन्छु म टक्क होइन।
ल भाइ अब मिलेर बस्नु।
आज टक्क मिलेको दिनमा यो खुसियाली पनि हो, टक्क यसरी।
त्यही त,
ल अब नछुट्टिनु होला है बहिनी,
बिचरा बहिनीलाई पनि धेरै दुःख नदिनु तपाईँले पनि होइन।
अब त्यस्तो हुँदैन,
बहिनी सम्झेर।
त्यस्तो हुँदैन भनिसक्नु भएको छ। बहिनी नि सकेसम्म मिलेर बस्नु, आफ्नो पहिलाको घर परिवार जस्तो पछिको हुँदैन।
ल
हेर्नु, पहिलाको घर परिवार बिग्रियो भने त्यो राम्रो हुन्न क्या।
ल र अब हामीले उहाँहरूलाई एउटा सम्मान पनि गऱ्यौँ कि उहाँहरूले एकले अर्कालाई माफी गरिदिनु भयो र अब आगामी दिनमा यस्तो उहाँले गर्नुहुने छैन भनेर एउटा बाचा कसम पनि खाइसक्नु भएको छ। र यति भन्दै सम्पूर्ण दर्शकहरू जसले चाहिँ यो भिडियो हेर्नुभयो र उहाँहरूलाई मिल्नुपर्छ भनेर धेरैजनाले चासो देखाउनु भयो र यो खुसियालीमा बाँदरले बिस्कुट पनि लियो, उसले पनि खाओस् होइन।
लग्यो लगोस्, बिस्कुट पनि लग्यो।
ल अब तपाईँहरू राम्रोसँग मिलेर बस्नु होला होइन, गाउँ गएर छिट्टै मिल्नु होला। कि अन्तिममा केही भन्नुहुन्छ तपाईँले? केही भन्नु छ? छैन? तपाईँले?
त्यही हो, सकेसम्म त अब मिल्ने।
अहिले किनिदिने अहिले किनिदिने, अहिले फेरि
अहिले किनिदिन्छु म, ल अहिले किनिदिन्छु म।
सर अहिले किन्ने
रोटी खानुपर्छ नि बाहिर अघि जस्तो है।
उसलाई सोध्नु न, त्यहाँपछि म जवाब दिन्छु।
ल केही भन्ने श्रीमानलाई?
अब त्यही त हो, अब त्यही हो। यहाँनिर अब उहाँले मिल्छु, राम्रै गर्छु, गर्नुहुन्छ भन्नुभएको छ। केही गरी गाउँ अब अथवा कतै बस्दाखेरि केही गरी मलाई नराम्रो यताउति अब भइहाल्यो भने
सिधै हामीलाई फोन गर्नु होला।
हामीलाई फोन गर्नुहोस् त्यति बेला।
उहाँहरू छ नि होइन,
अब कुनै हालतमा पनि हुँदैन। हेर्नुहोस्, अब मैले बच्चाको लागि मात्र स्वीकारेको उहाँसँग, अब होइन भने म एक्लै बस्ने विचारमा थियो।
एकपटकलाई माफी दिनुभयो तपाईँले।
अब
एकपटकलाई माफी गरिदिनु भयो।
हजुर हो।
माफी गल्ती गर्नेहरूभन्दा माफी दिनेहरू चाहिँ कैयौँ गुणा चाहिँ महान हुन्छन् भने जस्तै उहाँको मन पनि ठुलो रहेछ होइन। तपाईँलाई माफी दिइसक्नु भएको छ, अब तपाईँले के भन्नु ल अन्तिममा?
के भन्नु खोइ।
आई लभ भन्ने कि?
अब thank you भन्नु बुढीलाई, मलाई माफ गरिदिएकोमा भन्नु
ल
ल ल हुन्छ, त्यही हो कुरो।
धन्यवाद होइन।
कि आफ्नै ढङ्गबाट भन्ने हो।
धन्यवाद।
ल ल धन्यवाद।